नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म पिभु श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओलीले संसदबाट पाए 2/3 भन्दा बढी मत। स्थायित्व र समृद्धि प्राथमिकतामा 7 बुँदे सहमति सार्वजनिक। 2 वर्षपछि देउवालाई हस्तान्तरण गरिने।
उदाएको 2 वर्ष नबित्दै रासोपा काण्डै काण्डको भुमरीमा उपसभामुख राणाले मानव तस्करी गरेको भन्दै संसदमा चर्काचर्की, कंग्रेस एमाले मागे राजीनामा।
बंगलादेशमा प्रदर्शन चर्किएपछि धमाधम नेपाली विद्यार्थी स्वदेश फिर्ता। असुरक्षित महसुस गर्दै 857 जना नेपाल फर्किए। भविष्य नै अन्यौलमा परेको गुनासो।
प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा 2/3 विश्वासको मत प्राप्त गरेका छन्। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल कंग्रेस सहितका दलको समर्थनमा प्रधानमन्त्री बनेका ओलीले आज विश्वासको मत लिएका थिए। त्यसक्रममा प्रतिनिधि सभामा उनको पक्षमा 2/3 सांसदले समर्थन गरेका हुन्। प्रतिनिधि सभामा उपस्थित 263 मध्ये ओलीको पक्षमा 188 मत परेको थियो। विपक्षमा 74 मत पर्यो भने मत दिन्न भन्नेमा एक मत परेको छ।
मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 263 रहेको छ। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 76 को उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 188 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 74 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 76 को उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 188 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
गत आइतबार प्रधानमन्त्रीमा नियुक्त भई सोमबारबाट कार्यभार थालेका प्रधानमन्त्री ओलीले संविधानको प्रावधान अनुसार विश्वासको मत लिएका हुन्। प्रतिनिधि सभामा ओलीको पक्षमा कंग्रेस, एमाले, जसपा, जसपा नेपाल, जनमत पार्टी, लोसपा लगायतका दलको समर्थन छन्। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी चाहिँ ओलीको विपक्षमा उभिए। कंग्रेस र एमाले बीच सरकार सञ्चालनका लागि गठबन्धन गर्ने सहमति असार 17मा भएसँगै ओलीको चौथो कार्यकालका लागि प्रधानमन्त्री बन्ने आधार तयार भएको थियो। ओली 2072 असोज 24मा पहिलो पटक प्रधानमन्त्री भएका थिए। उनको पहिलो कार्यकाल 9 महिनाको थियो। 2073 साउन 9मा राजीनामा दिएसँगै उनको कार्यकाल सकिएको थियो। तर उनले अर्को सरकार गठन नहुँदा साउन 19सम्म प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा एमाले र माओवादीले चुनावी गठबन्धन गरेका थिए। उक्त निर्वाचनबाट कम्युनिस्ट गठबन्धनले प्रतिनिधि सभामा झण्डै 2/3 सिट प्राप्त गर्यो र पार्टी एकताको घोषणा गर्यो। सोही जनमतका बलमा ओली संविधानको धारा 76(1) बमोजिम प्रतिनिधि सभामा बहुमत प्राप्त दलको संसदीय दलको नेताको हैसियतमा 2074 फागुन 3मा दोस्रो पटक प्रधानमन्त्री नियुक्त भएका थिए।
मान्य सदस्यहरू, आजको मतदानमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको सरकारले गर्ने 5 प्राथमिकता प्रस्तुत गरेका छन्। उनले आइतबार विश्वासको मत माग्ने क्रममा सम्बोधन गर्दै सरकारको 5 प्राथमिकता प्रस्तुत गरेका हुन्। ओलीले सरकारले प्राथमिकतामा जारी काम सक्ने, अन्तर्राष्ट्रिय व्यापार सुरु गर्ने, गरिबी, अभाव र भोकमरीको अन्त्य, बजेट संशोधन र भ्रष्टाचार अन्त्य र सुशासन कायम गर्ने प्रतिबद्धता जनाए।
प्रधानमन्त्री ओलीले सरकारको पहिलो प्राथमिकतामा थालेको काम सक्ने रहेको उल्लेख गरेका छन्। प्रतिनिधि सभामा विश्वासको मतको प्रस्ताव पेश गर्दै प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वमा बनेको सरकारको प्राथमिकताको बारेमा सदनलाई जानकारी गराएका हुन्। वर्षौंदेखि अलपत्र रहेको अथवा पूरा हुन नसकिरहेका परियोजना सम्पन्न गर्नु आफू नेतृत्वको सरकारको प्राथमिकता रहेको ओलीले बताए। उनले थालेको परियोजना सम्पन्न गर्न चारवटा काम गर्ने बताएका छन्। ती चार काममा क्षमता अभिवृद्धि, मूल्याङ्कन, नीतिगत सुधार र रोकिएको भुक्तानी रहेको प्रधानमन्त्री ओलीले बताए।
सरकारले थिति बसाल्न सकेन, थिति बसाल्ने रुचि पनि राखेन, जसको कारण समाजमा अनेकन दूषित परिणाम निस्कने खतरा बढ्यो। त्यसलाई हामीले टुलटुल हेरेर बस्न सकेनौँ। यही कुरालाई आत्मसात गरी पुरानो सरकारको ठाउँमा यो नयाँ सरकार बनाएका हौँ।
प्रधानमन्त्री ओलीले अहिले मुलुकले व्यापार घाटा बेहोर्ने नभएर आयात मात्र गर्ने अवस्था रहेको जिकिर गरे। उनले देशमा व्यापार नै नभएकाले व्यापार घाटा भन्न नसकिने निष्कर्ष निकाल्दै अब उत्पादनमा जोड दिने प्रतिबद्धता व्यक्त गरे। उत्पादनका विभिन्न क्षेत्रको पहिचान, लगानीको व्यवस्था लगायत कामलाई प्राथमिकता दिइने र त्यसका लागि 6वटा मन्त्रालयबीच समन्वय गरेर अघि बढ्ने योजना सुनाए।
राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माणको अभियानलाई तीव्रता दिन, राष्ट्रिय सहमतिको सरकार सञ्चालनका आधार र न्यूनतम साझा कार्यक्रम तर्जुमा गरी सोही आधारमा सरकार सञ्चालन गर्ने।
सरकारको प्राथमिकताको तेस्रो सूचीमा गरिबी, अभाव र भोकमरीको अन्त्य गरिने प्रधानमन्त्री ओलीले बताए। अहिले पनि 60 लाख मानिस गरिबीको रेखा मुनि रहेकाले यस कार्यलाई सरकारको प्राथमिकतामा राखिएको उनले बताए। सडकमा रहेका बालबालिकालाई आश्रय दिएर सरकारले त्यो अभियान थालिसकेको पनि ओलीले जानकारी गराए।
लोकतन्त्रको पक्षमा, स्थिरता स्थायित्वको पक्षमा, विकासको पक्षमा, सुशासनको पक्षमा यी बुँदाहरू छन्। सम्मानित सदन मार्फत सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, अब सेयर बजार मात्र होइन, देशको पुरै बजार चलायमान हुनेछ। सिङ्गो देशलाई चलायमान बनाउने आत्मविश्वास हामीसँग छ।
प्रधानमन्त्री ओलीले चालु आर्थिक वर्ष 2081-82 का लागि ल्याइएको नीति तथा कार्यक्रम र बजेटलाई संशोधन गर्ने बारेमा जानकारी गराए। उनले परिवर्तन महसुस भएको ठाउँमा विधि र पद्धतिमा रही नीति तथा कार्यक्रम र बजेटलाई परिमार्जित गर्दै परिणाम निकाल्ने गरी सम्पूर्ण संयन्त्र परिचालित गर्ने योजना रहेको जानकारी गराएका छन्।
निरपेक्ष र बहुआयामिक गरिबी हटाइएको पनि अनुभव छ, घटाइएको पनि अनुभव छ। सबैसँग मित्रता छैन, कसैसँग शत्रुता भन्ने मान्यताबाट निर्देशित हुँदै बाह्य सम्बन्ध विस्तार र सुदृढीकरणमा काम गरेको अनुभव पनि छ। हामी सबैले महसुस गरेको कुरा अहिले विकासको मुख्य तगारो अस्थिरता हो। अस्थिरता हटाउन संविधानमा संशोधन चाहिन्छ भने हामीले गर्नुपर्छ। हामीले बुझ्नुपर्ने कुरा के छ भने संविधान विकासको भाग हुनुपर्छ, बाधक होइन। विकासको लागि संविधान जहाँनिर बाधक बनेको छ त्यहाँ संशोधन।
प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको पाँचौं प्राथमिकता भ्रष्टाचार नगर्ने र कसैलाई भ्रष्टाचार गर्न नदिने रहेको सुनाए। उनले जुनसुकै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचार उप कानुनी कारबाही अघि बढाउने प्रतिबद्धता जनाएका छन्। ओलीले भ्रष्टाचारी एक दिन कानुनको कटघरामा पुग्छ भन्ने स्थापित गराउने दावी समेत गरे। सम्बोधनका क्रममा उनले सहकारी पीडितका सम्बन्धमा उचित छानबिन गर्ने र ठगलाई कारबाही गर्ने बताए।
कुनै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउँछौँ। भ्रष्टाचारी एक दिन कानुनको कठघरामा पुग्नेछ भन्ने विश्वास समाजमा स्थापित गराउँछौँ। सहकारी पीडितका सम्बन्धमा उचित निर्णय लिनेछौँ र जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारवाही गर्नेछौँ।
प्रधानमन्त्री ओलीले सिंगो मुलुक चरम निराशामा पुगेकाले त्यो निराशा चिरेर मुलुकलाई आशा र उत्साह भर्न र तीव्र आर्थिक वृद्धिका लागि सरकारले काम गर्नेमा आफू प्रतिबद्ध रहेको बताएका छन्। अहिले मुलुक 2046 साल यताकै निराशाजनक अवस्थामा पुगेको जिकिर समेत गरे। संसदलाई गरेको सम्बोधनमा प्रधानमन्त्री ओलीले आफूहरूको पक्षमा 2/3 मत पुग्ने भए पनि त्यसकै बलमा संविधान संशोधन नगर्ने प्रतिबद्धता जनाएका छन्। उनले जनतालाई मिलेर संविधान बनाएको र अहिलेसम्म दुई पटक भएको संशोधन पनि मिलेरै गरेको भन्दै अर्को संशोधन पनि देशको हितको पक्षमा गर्ने र गलत बाटोतर्फ देशलाई धकेल्न संविधान संशोधन नगर्नेमा ढुक्क हुन आग्रह गरेका छन्। विगतमा विपक्षप्रति निकै आक्रामक रूपमा प्रस्तुत हुँदै घोचपेच गर्दै बोल्ने ओलीले आइतबार सदन सामु सरकारको प्राथमिकता प्रस्तुत गर्ने क्रममा आफूलाई निकै शालीन रूपमा प्रस्तुत गरे।
रातारात किताब बदलेर देशकै सबैभन्दा ठूलो दल नेपाली कंग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले नयाँ समीकरण बनाएका थिए। त्यही समीकरणको जगमा एमाले अध्यक्ष केपी शर्मा ओली देशको 45औं प्रधानमन्त्री बने। तर दुई ठूला दलबीच भएको सहमति भने गोप्य राखिएको थियो। झण्डै 20 दिनसम्म लुकाइएको सहमति आइतबार विश्वासको मत लिँदै गर्दा प्रधानमन्त्री ओलीले सार्वजनिक गरेका छन्।
जुन सहमतिको जगमा टेकेर कांग्रेस र एमाले नयाँ सरकार बनाए, त्यही सहमति पत्र झन्डै 20 दिनदेखि गोप्य राखिएको थियो। देशकै सबैभन्दा ठूलो दल नेपाली कांग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले के शर्तमा मिले, यो विषय रहस्यमय ढंगले लुकाइएको थियो। तर दुई दलले गोप्य राखेको सहमति पत्र आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले नै सार्वजनिक गरिदिएका छन्। प्रमुख सत्ता साझेदार नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नै प्रश्न उठाएपछि ओलीले बाध्य भएर सहमति पत्र संसदबाटै सार्वजनिक गरे। उनले संसदको रोस्टममा उभिएर देश र जनताको पक्षमा, लोकतन्त्र, स्थिरता, स्थायित्व, विकास र सुशासनको पक्षमा सहमति गरिएको दावी गरे। लुकाउनु पर्ने कुनै विषय नभएको समेत उनले प्रष्टीकरण दिए।
राष्ट्रिय सहमतिको सरकारको नेतृत्व सरकार गठन भएको मितिले 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले र त्यसपछि 84 मङ्सिरमा हुने आम निर्वाचनसम्म नेपाली कङ्ग्रेसका सभापति माननीय श्री शेरबहादुर देउवा।
सहमतिमा कांग्रेस र एमाले बीच आलो पालो सरकारको नेतृत्व गर्ने, राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गर्ने, अर्थतन्त्रका चुनौती विरुद्ध काम गर्ने सहितका विषय समावेश गरिएका छन्। सहमति अनुसार ओलीले 2083 असार 30 गतेसम्म सरकारको नेतृत्व गर्नेछन्। त्यसपछि 2084 मङ्सिरमा हुने निर्वाचनसम्म कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्।
7वटा बुँदा के किन लुकाइयो भनेका बुँदा लुकाउनु पर्ने कुरा केही थिएन, बजारमा आइसकेका थिए। 7वटा कुरा यिनै हुन्: देशको पक्षमा, जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, स्थिरता स्थायित्वको पक्षमा, विकासको पक्षमा, सुशासनको पक्षमा यी बुँदाहरू छन्।
सहमतिलाई संसदबाटै सार्वजनिक गरेर प्रधानमन्त्री ओलीले दुई दलमाथि गरिएका अनेकन शङ्का त मेटाएका छन् नै, सहमतिप्रति आफू प्रतिबद्ध रहेको समेत संकेत गरेका छन्। देशको अवस्था सुधार्न, संविधान संशोधन गर्नदेखि सत्ता हस्तान्तरण गर्नसम्ममा आफूले बेइमानी नगर्ने उनको आशय छ। सत्ता साझेदारदेखि विपक्षी दलसम्म, मिडियादेखि नागरिकसम्मले सार्वजनिक गर भनेको 7 बुँदे सहमतिमा के छ? नम्बर 1, आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन, राजनैतिक स्थिरताका लागि अन्य राजनैतिक दललाई समेत सहभागी गराई संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने। नम्बर 2, राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूल कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने। नम्बर 3, अर्थतन्त्रमा विद्यमान शिथिलता अन्त्य गरी विश्वसनीय व्यावसायिक वातावरण तयार गरी आर्थिक गतिविधिलाई चलायमान बनाउने, आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहन गरी मुलुकभित्र पर्याप्त र मर्यादित रोजगारी सिर्जना गर्ने। नम्बर 4, राष्ट्रिय सहमतिको सरकारको नेतृत्व सरकार गठन भएको मितिले 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले र त्यसपछि 2084 मङ्सिरमा हुने आम निर्वाचनसम्म कांग्रेस सभापति शेरबहादुर देउवाले गर्ने। नम्बर 5, राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माणको अभियानलाई तीव्रता दिन राष्ट्रिय सहमतिको सरकार सञ्चालनका आधार र न्यूनतम साझा कार्यक्रम तर्जुमा गरी सोही आधारमा सरकार सञ्चालन गर्ने। नम्बर 6, राष्ट्रिय सहमतिको सरकारका लागि दुई प्रमुख राजनैतिक दलको नेतृत्वदायी भूमिका र समानताका आधारमा समान हैसियतमा सरकारमा सहभागिता रहने र अन्य राजनैतिक दललाई समेत सरकारमा समावेश गर्ने। नम्बर 7, राष्ट्रिय सहमतिको सरकारको मर्म र भावना अनुरूप प्रदेश सरकारको गठन र सञ्चालन गर्ने र जनभावना अनुरूप प्रदेश तथा स्थानीय तहमा हुने विकास निर्माणको कामलाई तीव्रता दिने।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकमा स्थिरता कायम गर्न संसदको पहिलो र दोस्रो ठूलो दल मिली सरकार गठन गरिएको बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको विश्वासको मतको प्रस्तावमाथिको छलफलका क्रममा देउवाले देश विकासको लागि पहिला स्थिर र मजबुत सरकार निर्माण गर्नु जरुरी रहेकाले दुई ठूला दल मिलेर सरकार गठन गरिएको बताए। उनले वर्तमान सरकारले मुलुकमा देखिएको आर्थिक शिथिलतालाई चिर्दै अर्थतन्त्रलाई चलायमान बनाउने, मुलुकमा दिगो शान्ति कायम गर्दै गतिशील अर्थतन्त्रका माध्यमबाट देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्ने बताए। यसबाट राजस्वमा थप वृद्धि भई जनचाहना अनुसारका विकास निर्माणका काम गर्न पनि सकिने उनको भनाइ छ। सभापति देउवाले संविधान संशोधन गर्दा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गरिने भन्दै संविधान संशोधन गर्दा सबै राजनीतिक दलहरूबीच संवाद र सहमति कायम गर्ने जिकिर गरेका छन्।
संविधानमा आवश्यक परिमार्जन गर्न लोकतन्त्रको स्वाभाविक अभ्यास हो। संविधान संशोधन गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गरिनेछ। संविधान संशोधन गर्दा नेपालमा क्रियाशील सबै राजनीतिक दलहरूबीच संवाद सहमतिबाट गर्नु उचित हुन्छ भन्ने विषयमा हामी स्पष्ट छौँ।
उनले प्रधानमन्त्री ओलीको नेतृत्वमा मुलुकले उन्नतिको नयाँ बाटो समात्ने विश्वास व्यक्त गरे। राजनीतिलाई स्थिरताको बाटोतर्फ उन्मुख गराउनका लागि गठन भएको सरकार सफल हुने भन्दै 7 बुँदे सहमतिको कार्यान्वयनप्रति कंग्रेस दृढ रहेको उनले बताए।
प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत माग्ने क्रममा प्रतिपक्षी दलका नेताहरू सदनमा आक्रामक देखिए। सत्तारूढ दलले नयाँ सरकार र प्रधानमन्त्रीको योजनामा समर्थन गरे पनि विपक्षी दलहरूले भने दुई ठूला दलको मिलनप्रति आशंका व्यक्त गरे। माओवादी केन्द्रले विश्वासको मत माग्ने क्रममा प्रधानमन्त्रीले झुट्टो तथ्यको सहारा लिएको आरोप लगाउँदा रासोपाले भ्रष्टाचारका फाइलहरू सधैँको लागि बन्द हुने चिन्ता प्रकट गर्यो। एकीकृत समाजवादीले भने प्रधानमन्त्रीले विश्वासघातको राजनीति गरेको आरोप लगायो।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत लिएका छन्। दलहरूसँग विश्वासको मत माग्दै उनले बलिया पार्टीले काँध थाप्दा पनि अघिल्लो सरकारले लय नसमातेका कारण नयाँ सरकार गठन गर्नु परेको जिकिर गरे। तर उनले सदनमा प्रस्तुत गरेका तथ्याङ्कमा भने प्रतिपक्षी दलहरू आक्रामक देखिए। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले नक्कली भुटानी शरणार्थीदेखि गिरिबन्धु टी स्टेटसम्मका काङ्ग्रेसले प्रतिपक्षमा रहँदा उठाएका विषयको जवाफको अपेक्षा गरेको बताए। उनले काङ्ग्रेस र एमाले मिलेर बनेको वर्तमान सरकार बिचौलियाले चलाउने आशंका व्यक्त गर्दै नेता र राजनीतिक दलले देश चलाउनु पर्नेमा जोड दिए।
र मैले भन्न खोजेको कुरा के भने यो चाहिँ आज चाहिँ कहीँ न कहीँ भ्रष्टाचारको कुरा उठ्ने बित्तिकै कमरेड प्रचण्ड नेतृत्व सरकारले भ्रष्टाचारका विभिन्न फाइलहरू खोज्ने छानबिन गर्ने गर्दा, त्यसै गरी चाहिँ नक्कली भुटानी शरणार्थीदेखि लिएर गिरिबन्धु टी स्टेटसम्मका कुराहरू उठ्दै गर्दा त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसका चाहिँ माननीय चाहिँ महामन्त्रीज्यूहरूले हाम्रा एजेन्डा छोड्दैनौँ भनिराख्नु भएको छ। त्यसमा निश्चय पनि नेपाली कङ्ग्रेसलाई पनि प्रश्न हुन्छ। हिजो त यही हाउसमा अपोजिसनमा हुँदा चाहिँ Giribandhu tea estate, Giribandhu tea estate भन्नु के हुन्छ, यसमा साँच्चीकै हामीले जवाफको अपेक्षा गरेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नयाँ सरकारको प्रारम्भिक कदमले आफूहरूलाई झस्काएको बताए। लामिछानेले सरकार सुरु हुने बित्तिकै अनुसन्धान गरिरहेका विषयलाई प्रभाव पार्ने काम गरेको भन्दै यसले आफूहरूलाई झस्काएको बताए। उनले मन्त्री परिषद गठन गर्दा पनि विभिन्न प्रकरणमा नाम मुछेकाहरूलाई पुरस्कार दिने काम भएको तर्क गरे। नेपालमा पटक पटक सत्ता समीकरण परिवर्तनको खेल भइरहेको भन्दै अहिले नै गाली गर्ने वा गाला मुछार्ने काम नगर्न प्रधानमन्त्रीलाई सुझाव दिए।
जहाँ जहाँ हामीले विषय उठायौँ त्यहाँ त्यहाँ पुरस्कार देखियो। नक्कली भुटानी शरणार्थीको विषयमा पुनः अनुसन्धान सुरु भयो। मन्त्रीमण्डलमा को गयो संसद र देशलाई राम्रोसँग थाहा छ। अनि प्रश्न उठ्यो। हामीले बाल मन्दिरको विषय उठायौँ, त्यहाँ पनि पुरस्कार। बाल मन्दिरको विषय उठिरहँदा मन्त्रीमण्डलमा कस्तो सदस्यहरू जानुभयो, त्यसले पनि हामीलाई झस्काउने वातावरण सृजना गर्यो।
त्यस्तै गरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले नयाँ गठबन्धनको औचित्यलाई लिएर प्रश्न उठाए। नेपालले ओली र यसअघिका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच स्वर्ग वा नर्क सँगै जाने भनेर दिएको वाचनमाथि व्यङ्ग्य गरे। स्वर्ग गए पनि नर्क गए पनि सँगै जाने भन्ने ओली आफू स्वर्गतिर लागेर अर्कोलाई लात्ती हिर्काएर नर्कतिर पुर्याएको उनले टिप्पणी गरे।
र सबैका विचारहरू, सबैका धारणाहरू उहाँले सुन्ने धैर्यता राख्नु पर्थ्यो। सम्भवतः अरूका वचनहरूलाई उहाँले सहन नसक्ने ठान्नु भएको हो कि क्या हो, तर कसैका वचनहरू पनि कटु निस्केका छैन, कर्णप्रिय नै छन्। मेरा पनि कर्णप्रिय नै होलान्।
विश्वासको मत लिने प्रयोजनको लागि बसेको बैठक भएर पनि होला दलका नेताहरूका प्राय अभिव्यक्ति एक अर्कालाई कटाक्ष गर्नमै केन्द्रित थियो। सत्तारूढ दलले प्रधानमन्त्रीको बचाउ गरे पनि प्रतिपक्षी र स्वतन्त्र सांसदहरू भने सरकार र प्रधानमन्त्रीमाथि आक्रामक देखिएका थिए।
विश्वासको मतमाथि छलफलको क्रममा उठेको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा अदालतले नीतिगत भ्रष्टाचार नभएको दावी गरेको छ। प्रधानमन्त्री ओलीले हदबन्दी भन्दा बढी जग्गा सट्टापट्टा गर्न मिल्ने गरी बनेको भूमि सम्बन्धी ऐन गलत भएर खारेज गर्न प्रस्ताव गरेको बताए। ओलीले उक्त कानुन अझै पनि जीवित रहेको भन्दै त्यसलाई फेरि संशोधन गर्न सकिने बताए। उनले कानुन नबनाई विभिन्न ठाउँमा जमिन सट्टापट्टा हुँदै आएकाले कानुन बनाएर नै व्यवस्थित गर्न खोज्दा अनियमितता भएको आरोप लगाइएको भन्दै दुखेसो पोखेका छन्।
उपसभामुख इन्दिरा राणाले अमेरिकी दूतावासलाई लेखेको पत्रको विषयलाई लिएर आइतबार प्रतिनिधि सभा बैठकमा आरोप प्रत्यारोप चल्यो। सत्ता पक्षले उनको सो कदमलाई मानव तस्करीको संज्ञा दिँदा राष्ट्रिय स्वतन्त्र पार्टी भने बचाउमा उत्रियो। सांसदहरूले राजीनामा माग्ने र महाअभियोग लगाउने चेतावनी दिँदा उपसभामुख राणा सदनकै अघिल्लो पंक्तिमा बसेर पश्चाताप मानिरहेकी थिइन्। उपसभामुख इन्दिरा राणाले भिसाको लागि अमेरिकी दूतावासलाई लेखेको पत्रका विषयमा प्रतिनिधि सभा बैठकमा सांसदहरूबीच आरोप प्रत्यारोप चलेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने कार्यसूचीमा छलफल चले पनि विशेष समय माग्दै सांसदहरूले उपसभामुखको राजीनामा माग्नेदेखि महाअभियोग लगाउने सम्मको चेतावनी दिए। सत्तारूढ सांसदहरूले दूतावासलाई लेखेको पत्रका विषयमा छानबिन हुनुपर्ने माग राखे पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले उपसभामुख पदका लागि अनावश्यक मिडिया ट्रायल गर्न खोजिएको आरोप लगाए। बैठक सुरु भएपछि कांग्रेस सांसद रामहरि खतिवड़ाले उक्त विषयमा छानबिन गर्नुपर्ने माग गर्दै राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्न सुझाव दिए। उनले सो क्रममा लेनदेनको विषय पनि सार्वजनिक भएकोले उपसभामुख मानव तस्करीमा संलग्न भएको सम्म आशंका व्यक्त गरे।
पैसा लिएर यो काम गरियो भने हाम्रो संसदको इज्जत कहाँ रहने हो सभामुख महोदय? यसमा निष्पक्ष छानबिनका लागि सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। होइन भने सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु उपसभामुखले अब यो सूचना बेच्ने यहाँ कहीँ छन् भने कुनै एकजना मान्छेले भनेको सुनेको थिएँ संसदभित्रै छन् भनेर। सूचना बेच्ने त देखिन, मान्छे बेच्ने चाहिँ यतै कतै छन् कि क्या?
खतिवड़ाले मानव तस्करीमा उपसभामुख संलग्न भएको आशंका व्यक्त गरे लगत्तै बोलेकी रासोपा सांसद सुमना श्रेष्ठ आक्रोशित रूपमा प्रस्तुत भइन्। आफ्नै पार्टीबाट उपसभामुख बनेकी राणालाई सत्तारूढ दलले निरन्तर प्रहार गरेपछि उनी आक्रोशित देखिएकी हुन्। उनले अमेरिकी दूतावासलाई लेखेको पत्रका विषयमा मिडिया ट्रायल भइरहेको भन्दै आपत्ति जनाउँदै मानव तस्करी जस्तो गम्भीर आरोप उपसभामुखलाई लगाउनु उचित नभएको बताइन्। निष्पक्ष अनुसन्धानका लागि छानबिन गर्न रासोपा तयार रहेको भन्दै श्रेष्ठले उपसभामुख पद सत्ता पक्षलाई चाहिएको भए दिन तयार रहेको जिकिर गरिन्। उपसभामुख पद हत्याउनकै लागि सत्ता पक्षले उपसभामुखको चरित्र हत्या गरिरहेको उनको आरोप थियो।
मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो। डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आउनुभएको छ, उहाँलाई हेप्न चाहिँ नखोज्नु होला। साँच्चैकै विधि पद्धति बनाउन चाहनुहुन्छ गर्नुहोस्। एक वर्ष अगाडिदेखि पत्र हातमा बोकेर बसिराख्नु भएको रहेछ त, कुन बेला ठोकौँ भनेर। आफ्नो भएभरको ज्यादा अनाथ आश्रममा दिने महिलालाई यस्तो गरेर चरित्र हत्या गर्न पाउँदैन।
त्यस्तै एमाले सांसद दामोदर पौडेल बैरागीले नियतवश नै उपसभामुखले भिसाका लागि पत्र लेखेको भन्दै सदनले उपसभामुखको जवाब खोजेको बताए। उनले सो प्रकरणमा लेनदेन नै भएको दावी समेत गरे। उनले लेनदेनको विषय जोगाउनका लागि रासोपाको विज्ञप्ति पनि आपत्तिजनक रहेको भन्दै उपसभामुखका विषयमा छानबिनका लागि संसदीय समिति गठन गर्न माग गरे।
लेनदेन छ, त्यो लेनदेन कहाँनिर छ खुट्याउनु पर्छ। अझै आशंकित कुरा त के भयो भने पार्टीकै विज्ञप्ति आयो र पार्टीको विज्ञप्ति यति आपत्तिजनक आयो कि कुनै काण्ड जोगाउनका लागि, लेनदेनको विषय जोगाउनका लागि मिडियामा गइयो, यस्तो गरियो उस्तो गरियो भनेर रासोपाले विज्ञप्ति निकाल्यो।
उपसभामुख राणाले अमेरिकी दूतावासका लागि लेखेको पत्रले अहिले सार्वजनिक भएपछि राजनीतिक वृत्तमा तरंग सिर्जना भएको हो। पदीय मर्यादा विपरीतको त्यो पत्रका कारण उनको नैतिकतामाथि प्रश्न उठेको छ नै। दलहरूबीच हिलो छ्यापाछ्याप गर्ने बहाना समेत मिलेको छ। रासोपाका नेताहरूले त संवैधानिक परिषदमा प्रधानमन्त्री अल्पमतमा परेपछि राणालाई पदबाट हटाएर सत्तारूढ दलका सांसदलाई नै उपसभामुख बनाउन यो प्रपञ्च रचिएको आरोप लगाइरहेका छन्। विषय निकै गम्भीर भएकोले यो विषयको जरैसम्म पुग्ने गरी अनुसन्धान हुन आवश्यक देखिन्छ।
2079 साल मङ्सिरमा संसदीय निर्वाचन हुन 6 महिना बाँकी हुँदा स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना राजनीतिक दलले देश र मुलुकलाई केही नगरेको दावी गर्दै उनीहरूको विकल्प दिने बताउने गरेको छ। तर संसदीय निर्वाचनपछि 19 महिनामा रासोपाका नेताहरू नागरिकता प्रकरण, सहकारी ठगी प्रकरण लगायत अनेकन प्रकरणमा मुछिएका छन्। काम गर्नुभन्दा पनि स्टन्टबाजीमा रमाएका कारण उनीहरूको राजनीतिक यात्रा ओह्रालो लागेको बताउने गरिन्छ।
पुराना दल र नेताहरू स्वार्थी र भ्रष्ट भएको भन्दै आम नागरिक विकल्प खोज्दै थिए। त्यही बेला जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम नागरिकले भरोसा मात्रै गरेनन्, आफ्नो अमूल्य मत दिएर जन्मिएको 5 महिनामै चौथो दल बनाए। तर जनताले आशा गरेको यही दल अहिले एकपछि अर्को गर्दै धमाधम विवादको भुमरीमा फसिरहेको छ। स्वयं सभापति रवि लामिछाने नागरिकता पासपोर्ट हुँदै सहकारी ठगी प्रकरणसम्ममा मुछिएका छन्। सांसदहरूले मन्त्री बन्न पैसाको बार्गेन गरेकोदेखि अमेरिका पठाउने भन्दै पदको दुरुपयोग गरेर मानव तस्करी गरेको सम्मको गम्भीर आरोप यही पार्टीका नेताहरूलाई लागेको छ। संयुक्त राष्ट्रसङ्घको संयन्त्र commission on the status of वुमेनको 67औं सत्रमा सहभागी हुन जाने क्रममा रासोपा पृष्ठभूमिकी प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणाले 4 पुरुष र 1 महिलालाई आफूसँगै अन्तर्वार्ताको मिति मिलाइदिन अमेरिकी राजदूतावासलाई पत्र लेखेकी थिइन्। सो कार्यक्रममा कुनै साइनो नभएको ती मानिसलाई अमेरिका पठाएर मोटो रकम असुल्ने मनसाय देखिएपछि उनी विवादमा तानिएकी छन्। उनी पदमा बस्ने कि नबस्ने बारे नैतिक सङ्कटमा परेकी छन्। तर रासोपाका नेताहरू उपसभामुखको बदनाम गरेर काङ्ग्रेस एमाले राजनीति गर्न खोजेको भन्दै बचाउ गरिरहेका छन्।
इन्दिरा राणा मगरले सञ्चालन गर्नुभएको संस्थामा केही लाखका लागि उहाँले रुनु पर्दैन। संसारका 101 संस्थाहरूले त्यो पवित्र ठाउँमा लाखौँ करोडौँ पैसा एक वचनमा डोनेसन दिएको उदाहरण छ। उहाँले अहिलेसम्म प्राप्त भएको विवरण अनुसार भिजाका लागि समय मिलाइदिनका लागि गर्नुभएको अनुरोध हो, जसलाई उहाँले त्यो अलिकति मेरो पदीय मर्यादा विपरीत भयो कि भन्ने कुरामा ध्यान आकर्षण भएको छ भनेर स्वीकार गर्नुभएको छ।
उपसभामुख राणा मात्रै होइन, रासोपाकी सांसद तथा पूर्व मन्त्री सुमना श्रेष्ठ पनि विवादमा तानिएकी छिन्। उनले विदेशी स्थायी आवासीय अनुमति पीआर लिएको भन्दै राष्ट्रिय सतर्कता केन्द्रमा उजुरिने परेको छ। पीआर लिएको प्रमाणित भएमा उनको सांसद पद समेत जानेर कानुनी कारवाही हुने निश्चित छ। यसअघि मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग रासोपाका तत्कालीन सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्न पार्टी अध्यक्ष रवि लामिछानेलाई बुझाउन भन्दै पैसा मागेको अडियो सार्वजनिक भएको थियो। यो प्रकरण सार्वजनिक भएपछि रासोपाले श्रेष्ठलाई संसदबाट हटाएको थियो। यसअघि अध्यक्ष लामिछाने नै दोहोरो नागरिकता प्रकरणमा मुछिएका थिए। दोहोरो नागरिकता विवादमा सर्वोच्च अदालतले 2069 माघ 13 गते कानुनी प्रक्रिया नपुर्याएको निर्णय गरेपछि लामिछानेले एकैपटक उपप्रधानसहित संसद पद समेत गुमाएका थिए। पछि महान्यायाधिवक्ताको कार्यालयले यो प्रकरणमा आधार प्रमाण नपुग्ने भन्दै लामिछानेको मुद्दा थाती राखेको छ। त्यो मुद्दा सरकारले चाहेको खण्डमा चल्ने गरी थाती राखिएको छ।
त्यसपछि अध्यक्ष लामिछाने सरकारी घोटाला प्रकरणमा जोडिएका छन्। अघिल्लो सरकारमा उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेले गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशक हुँदा विभिन्न सहकारीको करोडौं रकम अपचलन गरेको आरोप लागेको छ। उनीमाथि संसदीय विशेष छानबिन समितिले छानबिन गरिरहेको छ। पुराना राजनीतिक दलले कुनै राम्रो काम गर्न नसकेको र त्यसको विकल्पमा आफूहरू स्थापना भएको दावी गर्ने रासोपाको यात्रा ओह्रालो लाग्नुमा उनीहरू नै जिम्मेवार रहेको अन्य दलका नेताको दावी छ।
आफू चाहिँ दोषी भएर अर्कालाई दोष देखाउनु चाहिँ उहाँहरूले पाउनुहुन्न, यो राइट चाहिँ उहाँहरूलाई छैन। उपसभामुखज्यूको पनि कुराहरू धेरै जोडियो, सप्रमाण आएको छ। त्यस्तो कुरामा त नेतृत्वहरू सचेत हुनुपर्ने थियो नि। उहाँहरू आफ्नै कारणले ओह्रालो झरिरहेको चाहिँ हामीले देख्छौँ के। त्यो त उहाँहरूले जोगाउनु पर्यो नि, नेपाली काङ्ग्रेसले जोगाइदिने त होइन नि।
खालि अरूलाई कमजोरी देखाएर अरूलाई सबै गलत हो भन्ने भाष्य निर्माण गरेर जसरी स्थापित भयो, कम्तीमा सदनमा आइसकेपछि उहाँहरूले जसरी मेहनत गर्नुपर्थ्यो, इमान्दारीपूर्वक काम गर्नुपर्थ्यो, त्यो भएन। उहाँहरूमाथि प्रश्न आयो भने होइन अरूले पनि गरेको छ त्यसैले मैले पनि गर्न पाउनुपर्छ भन्ने कोणबाट उहाँहरू प्रस्तुत हुन्छ। पुरानोहरू सबै गलत हुन् त्यसैले म गर्दा के भयो भन्ने जुन चिन्तन हो, मलाई लाग्छ सबभन्दा घातक चिन्तन त्यही हो। लोकतन्त्रमा यो चाहिँ क्षम्य हुँदैन।
केही न केही राजनीतिक अपरिपक्वता होइन, आफ्ना कमजोरी सहितको उपस्थिति छ। रासोपा अन्तर्गतका मान्यजीहरूको पनि कमजोरी सहितको उपस्थिति। यो सार्वजनिक पदमा आइसकेपछि सबै कमजोरी के हुन्छन्, उजागर हुन्छन्, बाहिर आउँछन्। त्यस कारणले गर्दाखेरि सार्वजनिक पदमा बस्ने व्यक्तिहरूले होइन कमजोरी छ भने पनि लुकाउन सक्दैनन्, ढिलो चाँडो बाहिर निस्किन्छ भन्ने एउटा यथेष्ट प्रमाण पनि हो।
तर रासोपाले भने आफ्नो पार्टी कमजोर बनेको स्वीकार्न तयार छैन। उसले रासोपालाई कमजोर बनाउने योजना अनुसार हरेक घटनामा आफ्नो दललाई फसाउन खोजेको बताउने गरेको छ।
यथास्थितिवादको विरुद्ध आइसकेको शक्तिलाई यथास्थितिले जहिले पनि निभाउन खोज्छ, मार्न खोज्छ, दबाउन खोज्छ। हाम्रो जुन उदय भइराखेको छ, जुन जनमत हामी मार्फत निर्माण हुँदै थियो, त्यसबाट आत्तिएका शक्तिहरूले निर्माण गर्दैछन्। त्यसमा लामो समय बिचौलियाको रूपमा काम गर्ने, राजनीतिक बिचौलियाको भूमिकामा निर्वाह गर्ने व्यक्तिहरूको अत्याइको यो झल्को मात्रै हो।
नेपालको लोकतान्त्रिक आन्दोलनमा कुनै योगदान नगरेका र विगतमा काङ्ग्रेस एमालेको काम र कार्यशैलीबाट वाक्क भएका जनताको असन्तुष्टिको मत पाएर संसदमा आएको रासोपाले आफ्नो मतको सम्मान गर्नुको सट्टा नेताहरू नै अनेकौं काण्डमा मुछिएपछि रासोपाको यात्रा ओह्रालो लागेको अनुमान गर्न थालिएको छ।
केही दिन यता न्यू रोड क्षेत्र निकै तनावग्रस्त छ। फुटपाथ विस्तारका लागि उच्च अदालतले बाटो खोलिदिएपछि फुटपाथ विस्तार नगरी नछोड्ने महानगरको अडान छ। उता केही स्थानीयलाई उचाल्दै स्थानीय जनप्रतिनिधिदेखि सांसदसम्मले न्यू रोडको फुटपाथ विस्तारको काम अगाडि बढाउन नदिन धरना नै दिएर बसेका छन्।
अदालतको आदेश पालना गर्नु जनप्रतिनिधिको दायित्व हो, तर आफ्नो हैसियत बिर्सिएर अदालतको आदेश लत्याउँदै काठमाडौँ महानगर वडा नम्बर 22 का जनप्रतिनिधिहरू आन्दोलनमा उत्रिएका छन्। आफ्नै मेयर बालेन शाहको निर्णय विरुद्ध सडकमा टेन्ट टाँगेर त्यहीँबाट कार्यालय चलाउन थालेका छन्। यिनीहरूलाई हेर्नुहोस्, यी काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष चिनीकाजी महर्जन हुन्, जो सडकमै कुर्सी राखेर महानगरको निर्णय र अदालतको आदेश विपरीत स्थानीय उचाल्दै यसरी आन्दोलन चर्काइरहेका छन्। केही दिन यता यसरी नै न्यू रोड क्षेत्रमा सडकमै धरनामा बसिरहेका छन्। काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रमा फुटपाथ विस्तार गर्ने निर्णय गरेको थियो, जुन निर्णयलाई उच्च अदालत पाटनले समेत सदर गरिदिएको छ। अदालतको आदेशसँगै महानगर पार्किङ बनाएको सडक क्षेत्रलाई फुटपाथ बनाउन अगाडि बढ्यो, जसको विरोधमा यसरी स्थानीय व्यापारी र वडा अध्यक्षहरू नै आन्दोलनमा उत्रिएका छन्। आइतबार बिहानै काठमाडौँका धेरैजसो वडा अध्यक्षहरू न्यू रोडमा पुगेर साथ दिएका थिए। सो क्रममा महानगरपालिकाले राखेको डोजर समेत न्यू रोड क्षेत्रबाट हटाइदिएका छन्। आन्दोलनमा प्रदेश सांसददेखि सङ्घीय सांसदसम्म पुगेका थिए। उनीहरू कुनै पनि हालतमा न्यू रोड क्षेत्रमा रहेको पार्किङ हटाएर फुटपाथ विस्तार गर्न नदिने अडानमा छन्।
वडा अध्यक्ष आएर विकास निर्माण गर्नु आयो भने एक मकान के गर्न तपाईँ सोध्नुहुन्छ हुँदैन? सचेत नागरिकले सबैले सोध्छ होइन? हामीले पनि हाम्रो आँगनमा आउँदाखेरि विकास निर्माणले के गर्नु आएको भनेर सोधेको हो। त्यो विकास निर्माणले हाम्रो त्यहाँ स्थानीय जनताले कति आर्थिक लाभ हुन्छ, कति आर्थिक हानि हुन्छ, त्यसको नै समीक्षा गरौँ भनेको। हाम्रो यो मौलिक सहर हो, जात्रा पात्रामा पनि हो होइन। हामीले इन्द्र जात्रामा एक दिनमा सबभन्दा वर्स्ट केस हुन्छ। इन्द्र जात्राको दिन र सेतो मच्छिन्द्रको रथ जाँदाखेरि यहाँ कति मान्छे हुन्छ, त्यति बेला कस्तो हुन्छ, त्यसको प्राविधिक मूल्याङ्कन गरौँ।
न्यु रोडमा चलिरहेको आन्दोलन स्थानीय व्यापारी र महानगरपालिकाको द्वन्द्व भन्दा पनि एमाले र मेयर बालेन बीचको भिडन्त जस्तो देखिएको छ, किनकि यो आन्दोलनमा एमालेबाट निर्वाचित जनप्रतिनिधि मात्रै सडकमा देखिएका छन्। एमालेबाट निर्वाचित संघीय सांसद कृष्ण गोपाल श्रेष्ठदेखि एमालेबाटै निर्वाचित वडा नम्बर 22 का वडा अध्यक्ष चिनीकाजी महर्जन आन्दोलनमा सहभागी छन्। आन्दोलित वडा अध्यक्ष महर्जन मिडियामा बोल्न समेत चाहँदैनन्। उनलाई साथ दिन पुगेका वडा सदस्यदेखि स्थानीय भन्नेहरू आफूहरू कुनै पनि पार्टीले खटाएका कार्यकर्ता नभएको दावी गर्छन्। यद्यपि सडकमा फुटपाथ विस्तारका लागि मेयर बालेनले आफूहरूसँगको छलफल र सहमति बिना काम अगाडि बढाएको र यो काम उपयुक्त नभएको भन्दै सडकमा आउनु परेको दावी गर्छन्।
नेपालको सबैभन्दा ठूलो भुक्तानी सञ्चालक फोनपेले आफ्नो प्रमुख अभियान फोनपे डिरेक्ट पैसा पठाउँ ठाउँको ठाउँको घोषणा गरेको छ। यो अभियानले प्रयोगकर्ताहरूलाई मोबाइल नम्बर, खाता नम्बर र व्यक्तिगत क्यूआर मार्फत अन्तर्ब्याङ्क रकम ट्रान्सफर सेवाबारे थप प्रोत्साहन गर्ने लक्ष्य राखेको छ। यो अभियानले मोबाइल नम्बरबाट रकम ट्रान्सफर गर्दा तुरन्त र सुरक्षित हुने र सबै प्रयोगकर्ताहरूलाई सजिलो हुने कुरा विशेष रूपमा बताएको छ। यो अभियान 2 महिनासम्म चल्नेछ र भदौ 31 मा समाप्त हुनेछ। यस अभियानको अन्त्यमा 2 जना भाग्यशाली विजेतालाई आइफोन 15 प्रो दिने मेगा उपहार योजना छ। यो मेगा उपहार जित्ने मौका पाउनका लागि प्रयोगकर्ताहरूले फोनपे डिरेक्टबाट पैसा ट्रान्सफर गर्नुपर्ने हुन्छ।
रसियन टोलीसँगको पहिलो मैत्रीपूर्ण खेलमा नेपाली महिला राष्ट्रिय भलिबल टोली पराजित भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आज भएको खेलमा रसियन टोलीले नेपाली महिला टोलीमाथि 3-0 को सोझो सेटमा जित हासिल गरेको हो। खेलमा रसिया 25-17, 25-19, 25-15 ले विजयी बन्यो। नेपाल र रसिया बीचको दोस्रो मैत्रीपूर्ण खेल भोलि हुनेछ। नेपाल स्थित रसियाको दूतावासको सहयोगमा नेपाल भलिबल संघले मैत्रीपूर्ण खेल आयोजना गरेको हो।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीले संसदबाट पाए 2/3 भन्दा बढी मत। स्थायित्व र समृद्धि प्राथमिकतामा 7 बुँदे सहमति सार्वजनिक। 2 वर्षपछि देउवालाई हस्तान्तरण गरिने।
उदायको 2 वर्ष नबित्दै रासोपा काण्डै काण्डको भुमरीमा। उपसभामुख राणाले मानव तस्करी गरेको भन्दै संसदमा चर्काचर्की। कंग्रेस एमाले मागे राजीनामा।
बंगलादेशमा प्रदर्शन चर्किएपछि धमाधम नेपाली विद्यार्थी स्वदेश फिर्ता। असुरक्षित महसुस गर्दै 857 जना नेपाल फर्किए। भविष्य नै अन्यलमा परेको गुनासो।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।